डुवर्स क्षेत्रमा नै बनिन गइरहेको Western India Films and TV Producer Associated The Darpan फिल्म्सको तयार हुन लागिरहेको नेपाली कथानाक चलचित्र हाउस नम्बर 37को आज बानरहाट प्रान्तिक क्लबमा अडिसन सम्पन्न भयो। डुवर्स क्षेत्रकै विभिन्न कलाकारहरूलाई लिएर नै तयार हुन लागिरहेको यस चलचित्रमा डुवर्सकै विभिन्न क्षेत्रहरूमा छायाङ्कन हुने जानकारी चलचित्रका लेखक तथा निर्माता भरत विश्वले जनाएका छन्। आज भएको अडिसनमा बानरहाट क्षेत्रका जम्मा 12 जनाले अडिसन दिएका थिए भने हिज माल बजारबाट 16 जनाले अडिसनमा भाग लिएका थिए।
तपाईँहरूको आज?
आज चाहिँ हामी अडिसन गर्न आएको बानरहाटमा। अन्त हाउस नम्बर 37 भन्ने जुन मुभी बनिन गइरहेको छ, the Darpan Films and Entertainment जुन प्रोडक्सन हाउस मार्फत, त्यसैको लागि हामी यहाँ बानरहाटमा आज सेकेन्ड डे अडिसन थियो। फर्स्ट चाहिँ हामी मालबजारमा गरेको थियौँ। अन्त आज सक्सेसफुल गयो र त्यसैको लागि सबैजना टिम भेला भएको छ।
आजको यस अडिसनमा थिए होला र कतिजना चयनित भए?
सेलेक्सन भन्नुभएको?
हजुर।
अहिले चाहिँ हामी सेलेक्सन जुन रिजल्ट छ हामीले डिक्लेयर कहिले गरेको छैनौँ होइन, किनकि हामी भ्यालिडेसन हामीले चाहिँ भिडियो जुन फुटेज हामीले क्याप्चर गरेको छौँ त्यो हेरेर चाहिँ भ्यालिडेसन गर्नेछौँ। र आज के गर्नु पऱ्यो? स्याटरडे। सो नर्मली हामीले 48 आवर्स लिन्छौँ है, अन्त मन्डेसम्म हामीले रिजल्ट अनाउन्स गर्छौँ। हजुर, सबैलाई भन्नु मिल्दैन अहिले है, म फिल्मको थिम चाहिँ भनिदिन्छु होइन, कुन प्रकारको थिम बनेको छ। र हाउस नम्बर 37 चाहिँ एउटा थ्रिलर मुभी हो, थ्रिलर नेपाली मुभी हो होइन। एउटा राइटरको कथा हो, एउटा राइटरको एउटा भनौँ न आफ्नो वास्तविक एउटा सरल एउटा सिम्पल लाइफमा एउटा यस्तो दुर्घटना हुन्छ, त्यसपछि उसको एकदमै लाइफै चेन्ज हुन्छ क्या। अन्त त्यही म सबै कुरो खुलासा गर्नु सक्दिनँ अहिले, स्क्रिप्टमा भन्नु सक्दिनँ है। सो त्यसको लागि चाहिँ फिल्म बनिनु अब टाइम लाग्छ होइन, बनिसकेपछि दर्शक आउनुपर्छ, अडियन्स थिएटरमा आएर हेर्नुपर्छ।
विशेष त
त्यो चाहिँ 15th of March जुन चाहिँ भोलि हुँदैछ।
भोलि।
अन्त हामीले लोकेसन चुज गरेको छौँ मैनाबाडी। शुभ मुहुर्त भन्दा पनि कसो भएको छ भने म सानो कुरो डिटेलमा भनिदिन्छु है। हाउस नम्बर 37को एक्चुली कास्टिङ चाहिँ अलरेडी भइसकेको थियो, प्रायः जति 60% कास्टिङ चाहिँ भइसकेको थियो। तर यहाँको जुन हामीले क्यान्डिडेटहरू सेलेक्सन गर्नेछौँ त्यो चाहिँ जुन 40%को जुन रिक्वायरमेन्ट थियो त्यसको हिसाबले गर्नेछौँ होइन। अन्त अब भोलिको डेट हामीले पोस्टपोन गर्नु मिलेन, हामी त्यही टाइमको अभावले गर्दा आज पनि त्यस्तै भइगयो होइन, आएर यहाँ गर्नु पऱ्यो। भोलि नै हामीलाई गएर शुभ मुहुर्त गर्नुपर्ने हुन्छ होइन, किनकि हामी चाहँदैनौँ हुन्छ नि अब रङ डिसिजन दिएर कसैलाई होइन, रङ डिसिजन बनाएर कसैलाई फल्स प्रमिस गरेर कसैलाई भोलि गएर निराशा गर्ने कि इन्टेन्सन राख्दैनौँ होइन। त्यसै कारणले हामी भोलि जुन शुभ मुहुर्त गर्नेछौँ त्यो चाहिँ एउटा टिम मिटिङ जस्तो पनि हुन्छ। इनफ्याक्ट जति पनि हाम्रो लिड कास्टहरू अब उहाँ बम्बईबाट आइदिनु भएको छ होइन, अरू लिड कास्टहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ हामीले एउटा स्क्रिप्ट रिडिङ गर्नेछौँ। खासै गरी यो फिल्मको अब विषय लिएर होइन, कसैले अब अहिलेसम्म कसैले स्क्रिप्ट थाहा छैन, त्यो मेरो मलाई मात्रै थाहा छ होइन। र सबैसँग बसेर अब स्क्रिप्ट फाइनलाइज गर्नेछौँ, डिसिजन लिनेछौँ। अन्त त्यो हिसाबले चाहिँ हामी जस्तो मन्डे डिसिजन अनाउन्स गर्नेछौँ, अन्त उहाँहरूसँग बसेर एउटा एग्रिमेन्ट गर्नेछौँ। र त्यसको फेरि सेकेन्ड हुन्छ नि मिटिङ चाहिँ हामी न्यू आर्टिस्टहरूसँग गर्नेछौँ।